जस्तै कठोर हो। अनि लास्टमा घन्टीले जित्यो फेरि।
हामी घन्टीतिरै गइदियो अनि कसरी एमाले
विष्णु ठेके विष्णुलाई तान्नु न उहाँ दाइ, दिनु न, कस्तो कस्तो गिफ्टरहरू आउँदैछ।
होइन होइन, यस्तो हो, टिकटक अध्यक्ष काका चाहिँ कस्तो हो भने कि रवि भाइ हिजो
अब यहाँ मोडै दिएको छैन। अनि दाइ मोडहरू दिनु।
बोल न बोल है, मोड हो बोल, कति मोड मोड भनेको म दिन्छु, पख न दिन्छु।
ओ विष्णु भाइ, त्यहाँ भाइ त्यहाँ धेरै छैन, सानो गोल छ, त्यो हान्दे भाइ, त्यो हान्दे अनि माथि चढ।
हो त्यो ट्याप ट्याप पनि गर्न लगाऊ, 10K पुर्याउने बित्तिकै म दिन्छु क्या मोनिटर तिमीलाई।
मलाई चाहिएन, म टेन्केसँग बस्ने मान्छे हो, मलाई वहीँ यत्तिकै सेयर आइरहेको छ, यता बोलिदिनु पर्यो भनेर।
ऊ अब फेरि नाटक गरिहाल्यो ठुला कुराहरू।
कस्तो कुरो हुन्छ, म अर्को पठाइदिउँला आइडी, बरु सेकेन्ड ह्यान्ड आइडी।
रवि दाइ, मलाई चाहिँ मोड दिँदा ठिक हुन्छ क्या, मेरो गएर भिडियो हेर्नु त।
आम्मामामा खोइ त अनि है गोल पुरा भयो त, ल हेर तिमी पाण्डे बाघ आफै ल हेर।
अनि म मेरै जितेको छैन, अनि म अब कसरी भन्नु त? त्यो
मोड त मलाई दिने हो
अब
विष्णु आएको थियो त यहाँ।
रवि दाइ।
10K पुग्ने बित्तिकै पाइहाल्छौ नि तिमीले। अनि
भयो ल, मलाई चाहिएन ल। विष्णुलाई चाहिँ तान्नु न, यो ठेके अध्यक्ष विष्णु भनेर तान्नु त।
अब फेरि फेके अध्यक्ष विष्णु ल,
फुत्तै तान्नु, तानिहाल्नु, एकदम राम्रो मान्छे हो।
रवि दाई,
फेके अध्यक्ष
लाल सलाम कमरेड।
लाल सलाम त गोल पुरा गर त विष्णु।
गोल अहिले एकछिनमा अर्को आइडी लिएर आउँछु, कम्प्लिट गरिदिन्छु।
ऊ फेरि अब उसको
यहाँ तपाईँसँग यहाँ गुहार
होइन
कुरा अर्कै
माग्न आएको।
होइन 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 होइन, विष्णुले गर्छन् रवि दाई, विष्णुले गर्छन्, तपाईँ ढुक्क हुनु।
थाहा छ मलाई, म तिमीहरू मलाई सिकाउँछ, म सबै फेकेलाई चिन्छु। तिमीहरू फेके किन बनाएका भने यही भएर त बनाएको।
यो हाम्रो अध्यक्ष हो क्या, मेन भनेको ठेकेहरूको अध्यक्ष उयो।
फेकेहरूको अझ थियो म।
अनि यो टिकटक अध्यक्ष
सुन्नुहोस्, यहाँ कस्तो छ, यहाँ एउटा यहाँ अमेरिकामा एकदमै अराजक भए मान्छेहरू, घन्टेहरू ट्याक्क नेपालको रात दिउँसोको बिहानको 10-11 बजेतिर घन्टेहरू आएर ए एमाले यस्तो काङ्ग्रेस यस्तो भन्नु थालेको। एमाले मा त हेपिसके अमेरिका बस्नेहरूले त्यो 4 दिन नजाने त्यसै घन्टे भने घन्टे भने घन्टेहरूले घन्टी भने।
भनिदिनु नि, तिमीहरूको अब लोगो पनि रहँदैन केही महिनाभित्रमा भन्नु नि।
रवि दाई, रवि दाई, अब
मैले भनिदिएँ, भन्नुहोस् भने मलाई भन्नु भने अब त्यही भएर त तपाईँ जानु पर्यो, एकचोटि आउनु पऱ्यो कि त तपाईँको बिहानतिर मिल्छ भने नभने हजुरलाई फोन गर्छु कुनै बेलामा।
रवि दाई, अब यसो गरौँ न दाई, बौद्धिक बहसतिर जाउँ दाई।
तपाईँ सबै घन्टेहरूलाई त्यहाँबाट ठोक्नुपर्छ नि तपाईँले।
अब राजनीतिक मोड कता जाँदैछ दाई?
ए
यसो
राजनीति बस कतै जाँदैन यो अलिकति अब
होइन, राजनीति नै मैले भनेको चाहिँ राजनीतिक बहस होइन क्या, जुन अब अहिलेको राजनीतिक छ नि दाई, यो राजनीतिकले कस्तो कस्तो खालको चाहिँ छ नि ऊ लिँदैछ, अब मोडालिटी लिँदैछ क्या दाई।
$5.
अब के हुन्छ देशमा, कस्तो हुन्छ, अब यो पार्टी फुट्छ कि फुट्दैन,
यो धनुमाया आऊ माथि किन झरे कि
Okay, so
अब यो सरकार ढल्छ कि ढल्दैन दाई, होइन? अब घन्टी ग्याङ अब फुट्छ कि फुट्दैन, मैले यो भन्न खोजेको क्या दाई।
the winner 906.
घन्टी फुट्ने होइन क्या, घन्टी चाहिँ तिमीहरूको के हुने हो भने अब घन्टीको चाहिँ नामो निशान मेटिन्छ क्या, रहँदैन।
टक्रेर निस्किने हो।
घन्टी कुनै पार्टी होइन क्या, त्यो एउटा अमेरिकाको संस्था हो, यो देश जलाउन यो देशलाई सिद्ध्याउन जन्माएको हो क्या त्यो।
दाइ त्यो मैले बुझेँ कि दाई, तर कसरी चाहिँ
5 no.
अनि के त्यसलाई के संस्था भन्ने?
सिद्धिन्छ त दाई?
संस्था भनेको त काङ्ग्रेस, एमाले, राज संस्था हो, तिनवटा हो यो देशमा, एउटा राज
नै नै नै
ए रवि दाई, ए रवि दाई, यो प्रेमले तपाईँमाथि कसरी प्रश्न गरेको?
संस्था, एउटा काङ्ग्रेस, एउटा एमाले।
तपाईँमाथि किन यसरी प्रश्न गर्दैछ त्यो भतुवाले?
होइन होइन, यो प्रश्नको कुरो होइन सागर भाइ, सागर भाइ प्रश्न होइन क्या सागर भाइ, यो एउटा बहस हो होइन, राजनीति
ए रवि दाई, तपाईँको फोन पठाउनुहोस् मलाई फोन नम्बर भन्नुहोस्। रवि दाई, तपाईँको भन्नु फोन नम्बर। एकछिन हल्ला नगर न, तिमीहरू हल्ला नगर एकछिन,
मेरो दाई भनेको टिकटकको राजा हो रवि दाई भनेको, किन हल्ला
एकछिन तिमीहरू हल्ला नगर।
होइन होइन।
नगर्नु तिमीले?
What happened? I'll give you the same on the same question. Rabi दाई,
हौ
मलाई हजुरको नम्बर भन्नुहुन्छ कि पठाइदिनुहुन्छ, मलाई मेसेज गरिदिनुहुन्छ?
ल म पठाइदिन्छु।
ल सेट गरेर मलाई पठाइदिनु हजुरको नम्बर। तपाईँलाई यहाँ
ल मेरो अपमान भयो है, म रवि दाइ तपाईँको चाहिँ होइन यत्रो मान गरेर हिँडेको, हिजो त्यो अध्यक्षमा ठोक्दा नठोक, नेकपा एमाले जिन्दाबाद भनेर हात उठाएर चाहिँ गरे मान्छेलाई अपहेलना गर्नुभयो, म झरेँ।
के कसो हुन्छ त्यहाँ। अध्यक्षले पनि त एमाले त भोट हालेको,
म
हाईको अध्यक्ष
सुरेर भोट हालेको अध्यक्षले।
कहाँ गरेँ मैले अवहेलना तिमीलाई?
दिनु भएन,
कसरी गरेँ, के भने लु देखाउ त रेकर्ड, मैले अवहेलना गरेँ भने।
अनि मोडै दिनु भएको थिएन, म जाँदा पनि मोड दिने त
अब फेके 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 अध्यक्ष, फेके अध्यक्ष आएको छ त अनि त्यहाँबाट के भन्न चाहन्छौ फेके अध्यक्षलाई?
छोरा त।
काका, काका, ए रवि दाई, काका रह्यो ठेके अध्यक्ष, फेके अध्यक्ष पैसा आज पैसा कमाउनलाई त्यो गोहीको आँसु देखाउँदै थियो काका।
म त अध्यक्ष त अध्यक्ष हो नि म। हजुर
अध्यक्षले गोहीको आँसु देखायो आज पैसा कमाउनकै लागि।
यस्तो यस्तो क्या, फेकेहरूको पावर 24 our हुन्छ फेरि, बुझ्नुभयो दाइ?
हामी I give the pizza.
फेके रो के रे त्यो अध्यक्ष रोयो का के रे रवि दाई आज रोयो, पैसा कमाउनलाई रोयो। टेन्सन नगर्नुहोस् तपाईँ भनेको हिरा हो हाम्रो।
कहाँ गयो
रुँदैछ लाइफमा रुँदै थियो, धरधरी मरेर आँसु झऱ्यो भन्दै थियो।
ल दाइ, तपाईँले दिनु भएन, म एक सेकेन्ड पनि बस्दिनँ म दिँदाखेरि म।
क्यारे? ऊ कहाँ गयो फेरि? ऊ फेरि
रवि दा तपाईँ उठ्ने कति? रवि दा कति उठ्नुहुन्छ हजुर? कति उठ्नुहुन्छ?
म उठ्छु बिहानै।
ए ल, खातामा सामान चाहिन्छ भने त्यो पनि पठाइदिनु अलिअलि यसो चिया पानी कमेन्टहरूलाई खुवाउनलाई।
त्यो मनले पठाइदिँदा कसले हुन्न भन्छ, पठाइदिनुहोस् विष्णु दाई।
त्यो घन्टा
मनले दिने मान्छेलाई नले भन्न सकिन्न,
हजुर रवि दाको ए
नभए यही गिफ्ट हाने नि हुन्छ ठुल्ठुलो बाघहरू।
ए पर्दैन यस्तोमा,
बाघहरू लिएर के गर्छ त?
विष्णु दाई भनेको अलि ठुलै मान्छे हो रवि दाई।
म चिन्छ।
मोडसोड दिनुहोस्, मोडसोड दिनुहोस् चाहियो भने पनि
होइन होइन, पर्दैन।
नम्बर दिएँ म विष्णु, मलाई मेरो यो आइडीमा फलो गर त विष्णु, पहिला यो आइडीमा फलो गर त, म नम्बर हालिदिन्छु तिमीलाई।
फलो गरिसकेको छु, फलो गरिसकेको छु, फलो गरिसकेको छु, फलो लाउड।
नम्बर सम्बर हालिदिनुहोस्। दुःख सुखमा काम लाउने मान्छे हो,
खोइ त हालेको, खोइ त
मान्छे मनको सफा छ।
ओ यो विष्णु म चिन्छ त विष्णु। खोइ यो आइडीलाई फलो गर न विष्णु, अनि म नम्बर हालिदिन्छु।
कुन आइडीमा मैले गरिसकेको छु, फलो गरिसकेको छु, फलो छ, फलो छ,
रवि दाई तपाईँको भाइलाई पनि मोड दिन मिल्छ भने दिइराख्नु होला, कहिले कहिले काम लाउँछ।
खोइ गरेको छैन, फलो गरेकै छैन विष्णु।
सागरलाई किन मोड चाहियो? सागरलाई म तानिहाल्छु नि।
मैले फलो छ त, फेरि साथी छ त हामी, साथी छ त हामी।
अनि
यो आइडीमा क्या यो रवि चुडा लगाएको छ नि माथि ऊ गेस्टमा,
खै हाई लेख्नु हाई। ल ल ल,
मैले फलो गरिसकेँ तिमीलाई त्यो आइडीमा हेर।
माथि होइन तल।
दिएँ दिएँ।
ल अब हेर तिमीलाई त्यहाँ आउँछ अब।
93 cents,
अब आइसक्यो तिमीलाई हेर।
93. Sweet. We are singles.
सागर भाइ, हाम्रो रवि दाईलाई पार्टीगत हिसाबले कहिलेकाहीँ यसो सहयोग गर्नु है तपाईँ, किनभने विदेशमा भएको
Sweet. How old are you, mama? You sure?
ऊ आयो
मान्छे, राम्रो
You
number हेर,
कन्ट्रीमा भएको मान्छे।
have picture of, you have picture of you?
ऊ फेक अध्यक्ष हो विष्णु आयो,
Picture of ID? हजुर ल ल,
रवि दाईको र मेरो चिन्जान धेरै पहिलाबाट छ, हामी पर्सनलमा छौँ
आयो उहाँ हेर मेरो आइडी आयो।
Let me see a picture of ID.
दुई भाइ हो हामी।
A picture.
यो रवि चुडाल भन्ने आइडी छ नि, यो रवि चुडाल भन्ने आइडीबाट आयो हेर त विष्णु,
ए ल ल ल ल ल,
आइसक्यो।
तपाईँको आइडी कसैले बिहान स्यान गर्न खोज्यो भने मलाई भन्नुहोस् है।
वाट्सएप नम्बर हो त्यो।
विष्णु
ल यो
आइडी
दाई भनेको राम्रो
वाट्सएप
रिपोर्ट सिपोर्ट हान्न खोज्यो भने मलाई
मान्छे हो।
नम्बर हो है यो।
भनिदिनु।
विष्णु दाईले गरिब दुखीलाई हेर्नै सक्दैन, पैसा हालिहाल्छ, अलिअलि सहयोग गर्नुपर्छ विष्णु दाई, तपाईँले ठुलो मान्छे हो।
कसले?
विष्णु दाई भनेको विष्णु दाई राम्रो मान्छे हो कि रवि दाई?
त्यो त गरौँला कि केही छैन।
होइन विष्णु ठिक छन् मान्छे, ऊ ठिक छ मान्छे।
मान्छे राम्रो हो, बोल्न सोल्न पनि जानेको, पोलिटिकल हिसाबमा पनि पहिला पार्टीगत हिसाबमा पनि धेरै सपोर्ट गरेर हिँडेको मान्छे हो।
मुकुन्देलाई सहयोग गर्ने मान्छे हो त मुकुन्दे। अर्को को कसले
कहाँबाट चिने फेरि?
दाइ मुकुन्देलाई सहयोग
It's okay man.
ल हेर
गर्ने भन्दा ऋषि धमलाले पत्रिका बेच्दाखेरि मुकुन्दे रुखमा बसेर कराउँदाखेरि भाषण त मैले नि सुनेको है दाइ, रत्नबहादुर।
होइन होइन, मुकुन्दलाई सहयोग गर्ने भनेर कहाँ चिने रवि दाइले फेरि? एकछिन रोक न। रवि दाइ कहाँबाट चिने मलाई त?
कुरामा मलाई थाहा छ नि त, किन भन्नु
रवि दाई त्यो फिटमेनले तपाईँलाई फोन लगायो भने त भिडियो हाल्दै थियो त्यो चोरले,
सही हो, सही हो, चिने चिने रहेछन् त्यहाँ, कहाँबाट चिने रहेछन्?
त्यो फिटमेन भनेको यहाँ सुन, त्यो फिटमेन चोरलाई त छ नि त्यसको जिन्दगी बर्बाद हुनेवाला छ, टेन्सन नगर।
मुकुन्दलाई मैले बहुत सहयोग गरेँ हो नि। त्यो त नेपाल छोडेर त अब नेपाल
त्यसको जिन्दगी खराब गर्नुपर्छ त्यसले, त्यस्तो भन्ने हाम्रो
त्यसको जिन्दगी बर्बाद हुन्छ। त्यसले गरेको हरकत अहिले आएर ओखल्दैछ, त्यही नै हाम्रो लागि उसको भिडियो नै ठुलो कुरा हो, टेन्सन नगर।
तपाईँलाई गाली गर्दै थियो, मैले हेरेर आएको।
सफर मलाई मात्रै होइन, उसले देशलाई पनि टुक्रियाउने कुरा गर्दैछ, ऊ त्यस्तो अपराधी हो
केपी बालाई पनि गाली गर्यो त्यसले, केपी बालाई पनि गाली गर्यो, त्यसलाई छोड्नुहुन्न,
होइन। त्यसका भिडियो हामीले सबै यहाँ कैद गरेका छौँ, त्यो टेन्सन प्रत्येकका भिडियो छन् नि हामीसँग, किन टेन्सन गर्छौ?
ठोक्नुपर्छ। रवि दाई डराउनुहुन्न, बादमा भाइ चिन्छ।
दाइ, सबैभन्दा सुरुमा चाहिँ अमेरिकाका घन्टे ठोक्नु पर्छ है हामीले चाहिँ।
घन्टे चोरहरूलाई के ठोक्ने, यी त यिनको त लोगो रहँदैन अब 2 वर्षभित्रमा।
यहाँका अमेरिकाका घन्टे यिनीहरूलाई राजनीति थाहा छैन होइन।
राजनीति केही थाहा सिकाउनु, राजनीति सिकाउनु भनेको तपाईँलाई पोख्ने भन्दा पनि राजनीति सिकाउने।
अमेरिकामा एउटा दुईटा आइमाईले, एउटा दुईटा
त्यहीँबाट त जलाएका हुन्छ त्यो त्यही।
आइमाईले राजनीति धेरै गर्छन् रवि दाई।
एकछिन सागर, तिमीले जुन ठाउँ भन्दैछौ नि विष्णु, एकछिन जुन ठाउँ भन्दैछौ नि विष्णु, त्यही ठाउँबाट त देश आगो लागेको छ त, तिमीलाई थाहै छैन।
अँ अँ
यिनै व्यक्ति हुन्, तिमीले के बुझ्दैछौ?
अनि हो नि, हो नि। म पनि यहाँ कुन दुनियाँमा यसरी पढेको छु क्या दाइ, म त यहाँ पढ्नै मन छैन, यहाँ पढ्नै नआउने मान्छे अमेरिका पढेको छु म।
यिनीहरूका त प्रत्येक डिटेल छन्, प्रत्येक डिटेल छन् हामीसँग, किन टेन्सन गर्छौ?
म त झन् विष्णु पौडेलको आफ्नै मान्छे हो।
यिनका त छाला तर्छ राज्यले, छाला
सुन्नुभयो दाइ, म त फेरि विष्णु पौडेलको आफ्नै मान्छे हो,
छाला छल्छ। हजुर, अनि
विष्णु पौडेलको आफ्नै मान्छे हो।
होइन, त्यो मलाई तिमी फेरि परिचय दिन्छौ, सबै थाहा छ नि मेरो दाजुभाइ। हेत्तेरिका तिम्रो पनि खै, म राम्ररी चिन्छ नि।
अनि
यस्तो क्या के हो भने नि कुरा, यो जुन केपी शर्मा ओली अमेरिका जाँदाखेरि जुन कालो झन्डा देखाइयो नि, त्यसमा टिकटकमा धेरै खुसी भएका थिए नि, तिनले आज भेट्दैछन्।
यो बनिताहरू हो, बनिताहरू हो, त्यो कन्टेन्टमा भाग्ने, पैसाको लागि भाग्ने।
तिनीहरू सबले ट्याप ट्याप गरौँ है, 10K पुर्याउँ, सबले मेम्बरसिप पनि लिउँ।
रवि दाई, म पनि गोकर्ण विष्ट, चन्द्र भण्डारी, रामकुमारी झाँक्रीदेखि लिएर सबै नेताको भान्जु पर्छ। कसैले खोज्यो भने म ठोकिहाल्छु, डराउँदैन।
होइन, ऊ विष्णुलाई उसलाई म चिन्छु त, पहिल्यैदेखि चिन्छु नि। त्यो मेरो रवि चुडाल आइडीलाई सबले फलो गर त, गेस्टमा भएकोलाई म झर्छु, यहाँ मान्छे तान्छु।
अनि
ल सबले फलो गरौँ त रवि चुडाल आइडीलाई, त्यहाँ छ
रवि दाई कार्यक्रमलाई,
अब 83 जना छन् दाइ, 83
नि गेस्टमा,
ल दाइ मिल्छ भने मुट दिनु नि त्यसो भए।
जनाले गरिहाले।
ल अहिले के
रवि दाई यसो भ्युअर्स बढाउने काम गर्नु पर्यो।
सबैले फलो गर्नु त। त्यो
मैले फलो गरिसकेको छु, फलो गरिसकेको छु अहिले के मैले।
भ्युवर्स त यस्तो नि, भ्युवर्स त यस्तो हुन्छ नि त, कस्तो हुन्छ भने भ्युवर्स भनेको चाहिँ
ती सबै भ्युवर्सहरू भनेका सबै हो,
यिनी घन्टीहरूलाई गाली गरौँ एकैछिन,
मेरोमा अहिले म यहाँ बोल्न थालेँ भने 5000 मान्छे भइहाल्छन्। यस्तो क्या
एकैछिन घन्टीलाई
मोड दिनु नि दाइ, मोड दिनु
सागर, यहाँ बोल्न
ठोक्नु पर्यो।
यार।
थालेपछि 5000 मान्छे हुन्छन् होइन।
यो नराम्रो पार्टीगत हिसाबले
तर कस्तो भने आइडीलाई
यी भ्युवर्स पनि सबै
पार्टीलाई गाली गरेको छ।
डह्रो बनाउनु पर्छ क्या,
घन्टेलाई भोट हालेका हुन्।
होइन, अब ठोक्साक पारिहालौँ
दाइ सुन्नु न, मैले जहाँ
आइडीलाई
काका,
पनि गएर सोध्छु होइन, सुन्नु न दाइ, जहाँ पनि गएर सोध्छु एमालेलाई भोट हालेको पनि भन्छन्, एमालेलाई भोट हालेको पनि भन्छन्।
डह्रो बनाउनु पर्छ क्या।
घन्टेले कसरी जित्यो यो घन्टे? किन सबै उस गरेर हाने कि त्यो बिचरा
होइन, मैले चाहिँ सूर्यमै भोट हालेको, मैले चाहिँ सूर्यमै हालेको।
हो, घन्टेले त काला जादु चलायो, घन्टेले त काला जादु चलाइरहेछ, तिमीहरूले बुझेका छैनौ।
हो, केही न केही नगरिकन यसरी कहाँ जित्छ?
सुन न सुन, यिनीहरूले त बुथ साटासाट गरेका छन्,
केटाकेटीले बुझ्न टाइम लाउँछ हो।
यस्तो हो क्या दाइ, यहाँ सुन्नु न रवि दाइ, काला जादु सादु के होइन, सबै सेनाले सेटिङ गरेको हो दाइ, सबै सेनाले सेटिङ गरेको हो, त्यसरी हो।
तिमीहरूले बुझेकै छैनौ, यिनीहरूले त खरानी बनाएका छन्।
अब काला जादु, कालो कालो जादु त के
त्यही भएर सेना गएको हो कि त्यहाँ सेना गएको, त्यही भएर आफ्नै त्यो
सबले ट्याप
जादुले त के गर्छ दाइ?
मतपत्रिका ल्याउँछु भन्दा आफ्नै मतपत्रिका हालिदिनु उनीहरूले।
ट्याप गरौँ, सबै कुरा हामीलाई थाहा छ, हामीलाई सबै कुरा थाहा छ, हामीसँग सम्पूर्ण थाहा छ कसरी जितेका हुन् घन्टेले।
सेनाको सेटिङ हो सबै दाइ।
यी घन्टेले अब भेट्छन्। सबले मेम्बरसिप पनि लिउँ साथीहरू, सबैजनाले मेम्बरसिप पनि लिउँ। यी घन्टेहरूलाई ठोकौँ, ट्याप ट्याप गरौँ, आइडीलाई फरीमा खुलाउँ।
दाइ दाइ मलाई रवि दाइ, मलाई पिसाब लाग्यो, म बालेनको मुखमा मुत्तिन्छु है एकचोटि, हुन्छ? कि के गर्नु भन्नु?
मुतिदेऊ।
रवि दाई, तपाईँ भनेको राजनेता हो, तपाईँले अलि बुझेर बोल्नु पर्छ है।
अब तिम्रो घर भत्काएको छ, अब तिम्रो घर भत्काएको छ, टोयलेट छैन, अब जेसुकै गर नि। अनि तिमी सुकुम्बासी हौ,
त्यसैको घराघर मुद्दिने मुखा, त्यसै बुढीको मुखा मुद्दिने। राम्री छ के
अनि के गर्नु त अब, त्यही त होला नि त अब। अनि अब नेपाली जनतालाई सुकुम्बासी बनाएको छ त।
राम्री छ, अरू केही गर्न नि मजा आउँथ्यो।
अनि यिनीहरूले त छ नि यस्तो गरेका छन्, देशलाई कङ्गाल बनाएका छन् पखन। अब यिनीहरूको हालत एक एकको हालत हेर न अब।
नेपोकिट भन्ने आफै रहेछन् अरबपति, होइन दाइ?
अनि ल भन त, ठुला
नेपोकिट भन्ने मान्छे आफै अरबपति।
माछा भन्थे, ठुला माछा भन्थे, यिनै रहेछन् त ठुला माछा, यही रहेछन् त।
अँ
हेर त,
मान्छेले रवि दाइ यस्तो हो क्या दाइ,
अनि कति सम्पत्ति हो, अथाह सम्पत्ति।
अनि कहाँबाट आयो?
दाइ रवि दाइ यहाँ सुन्नु न, मान्छेले छ नि सानो स्कुल लाइफदेखि राजनीति गरेर, कलेज लाइफदेखि ढुङ्गा हानेर जेल नेल कति तपस्या गरेर त मान्छे कतिजना अहिलेसम्म प्रधानमन्त्री बन्न सकेको छैन। ल हेर्नु त यसको जादु, ल हेर्नु, यो हिजोको ट्यापे होइन, एउटा ऱ्यापर होइन दाइ।
अब
अनि
काङ्ग्रेस र एमालेमा गनाउने बोका भएर बसेका छन् हाम्रा दाईहरू, हामीहरू बचपनदेखि राजनीति गर्दै आएका।
अब यहाँ सुन्नु, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि छ नि झापा विद्रोहमा धर्मप्रसाद ढकालका बाउछोरा काटेको आरोपमा एउटा झापा विद्रोहमा त हो दाइ, उहाँले नेतृत्व गरेको त हो, उहाँले त काटेको होइन नि, 14 वर्ष जेल बस्नु भएको।
हो हो।
ल हेर्नु है त, अब यो मान्छेले अपराधी भन्छन् के भन्छन्, त्यो त एउटा भिडमा आन्दोलनमा को मरे कसले मार्यो होइन, नेतृत्व गर्ने मान्छेको दोष त हुँदैन नि त्यतिखेर त।
अनि अनि अब रुँदैछन् त, अब रुँदैछन् त।
अब यो बुझेको छैनन् दाइ होइन।
अनि यो बालेन र यो गुरुङ भोटेले, यो भोटेका छोराले बनाएको यो उस गरेको नेतृत्व गरेको उसकै हुन्छ अब जेनजी
यो त गुरुङ होइन त,
यो त भाङ धतुरा।
त्यत्रो
यो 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 सुदने त गुरुङ होइन, यो त खम्बा भोटे हो। तिमीहरूले बुझेकै छैनौ।
भोटे हो, त्यही त तिब्बती
यो त
चाइनाबाट आएको भोटे
भोटे,
कालो भोटे हो, खम्बा।
हो, चाइनाबाट आएको, चाइनाबाट आएको, चिनको परिचालित हो।
तिब्बतबाट आएको, चाइना पनि होइन, तिब्बतबाट हो।
तिब्बतबाट आएको हो।
ठोक्नुपर्छ, डराउनुहुन्न, नडराउनुहोस् रवि दाई, हामी पछाडि छौँ।
ट्याप ट्याप गर न। जति पनि यो टिकटकमा धेरै धेरै गिफ्ट फ्याँकेर चाहिँ हाम्रा भाइ बहिनीहरूलाई खरिदछन् नि, यी नेपाली होइनन्, यी टिबेटनहरू हुन्, यी भुटनिजहरू हुन्।
दाई
तिमीहरूले दिमाग लगाओ।
मेन गरी त अमेरिकामा बस्ने यिनी शरणार्थीहरूले तपाईँलाई धेरै गाली गरेको सुनिन्छ, ठोक्नुपर्छ यिनीहरूलाई।
यी शरणार्थी, आम्मामा, यी त शरणार्थी हुन्, यिनलाई त यो देशको मतलबै छैन नि,
हो नि, हो नि, कसरी बिगार भनिरहेका छन्।
यिनीहरूलाई यो देशको मतलबै छैन।
हो, कसरी बिगार भनिरहेका छन् यिनीहरूले, नेपाललाई बिगार्नुतिर छन्, बनाउनुतिर होइन।
अनि देश बिगार्ने होइन, देशलाई खरानी बनाउने कुरामा।
दाइ रवि दाइ एक दुईजनालाई यसो एक दुईजनालाई भिजिलान्तेहरू यसो छुलियालाई तान्नु न, 200-400 भ्युस बढ्छ अनि यसो बहस गरौँ क्या।
अहिले बढ्दैन, पर्दैन, भ्युवर्स अहिले आफै बढ्छ।
पर्दैन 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 त्यस्तो।
अहिले खाना खाने बेला भएको छ, यहाँ आएर आमा दिदी बहिनीको गाली गर्छन्, हाम्रो कुरालाई डिबेट बनाउँछन्।
रवि दाई, तपाईँलाई त्यो टिकटक अध्यक्षले गाली गर्दै थियो, किन गाली गरेको यस्तो चोर डाँका बुढोले?
त्यो त सबैलाई गाली।
रवि दाइ एउटा कुरो, यो हाम्रो यो मेरो प्यारो भाइ सागर भाइ पनि छ नि, एमाले नै हो पार्टीगत हिसाबले उहाँ पनि एकदमै छ नि राम्रो खालको कार्यकर्ता। उसले यसो पार्टीलाई छ नि कहिलेकाहीँ सर सहयोग गर्छ कि गर्दैन, तपाईँलाई यसो पैसा हालिदिन्छ कि हालिदिँदैन, ल है दाइ यसो ब्यानर स्यानर यताउति गर भनेर।
ए मलाई यिनीहरूले कति, म त
है रवि दाईको र मेरो,
नमस्ते हजुर, नमस्ते भाइ।
जोगी बनेको छु, मलाई कसैले पनि हालेका छैनन् अहिलेसम्म।
हाम्रो
रवि दाई र मेरो सम्बन्ध भनेको आजको होइन, 5 वर्ष पुरानो छ, नजिस्का हो केटाहरू।
हो, अब चाहिँ जो जहाँ छ त्यही ठाउँबाट आफ्नो आफ्नो तरिकाले अब लड्नुपर्छ केटा हो, त्यही हो दाजुभाइ हो।
सागर भाइ यसो पार्टीगत हिसाबले पनि।
लड्नुपर्छ दाई, हो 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 दाई हो। यो
अब ऊ फेके अध्यक्षले नम्बर लिएको छ त, फेके अध्यक्षले नम्बर लिएको छ त, अब उसले बुझेर लिएको छ त नम्बर फेके अध्यक्षले, तिमीहरूले बुझेकै छैन।
यो कस्ता कस्ता आएको छ अमेरिकी दलाल रवि लामिछाने, सुन्नु न रवि दाइ, त्यो के भन्छन् त्यसलाई, यो टिबेटी भोटे गुरुङ होइन, मधेसी भेले, त्यो इन्डियाको भेले मधेसी बालेन, अनि यो अमेरिकाको त्यो।